बोकेर अग्लो बलियो विरासत, सदस्य हितको दरिलो उपासक, हो ज्येष्ठ सङ्घ गति तीव्र कस्तो, अब सक्छ कसले प्रगति रोक्न यसको। बढ्यो हिँड्यो हेर लिई साथ सबलाई, सञ्जाल सहकार्य लक्ष्य भेट्नलाई, सञ्जाल सहकार्य लक्ष्य भेट्नलाई। 2045 साल साउन 32 गते अर्थात् आजकै दिनबाट मुलुकमा बचत तथा ऋण सहकारी अभियानको अभ्युदय भयो। छरिएर रहेका बचत समूहका फूलहरू समेटेर साकोस अभियानको सुन्दर अनि सुवासित माला उनियो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेफ्स्कून। साकोस अभियानका विकासात्मक चरणहरूसँगै थुप्रै आरोह अवरोह पार गर्दै मुलुकको जेठो सहकारी सङ्घ आज सबल अवस्थामा आइपुगेको छ। अग्रजहरूको दूरदर्शिता, दक्ष व्यवस्थापन, सरोकारवालाहरूको साथ तथा सदस्यहरूको असीम विश्वासको बलमा नेफ्स्कून द्रुततर प्रगति हासिल गर्न सफल भएको छ। साकोस अभियानको समसामयिक मुद्दाहरूमा सङ्घका बहसहरू बाक्लिएका छन् अनि पैरवीहरू परिपक्व हुँदै गएका छन्। सरकार र साकोस अभियान हातेमालो गर्दै अघि बढेका छन्। वित्तीय सहकारीहरूको जोखिम सुपरिवेक्षण, दिगोपना, व्यावसायिकीकरण मार्फत उन्नत छवि निर्माणमा नियामक र नेफ्स्कून सहकार्यमा जुटेका छन्। त्यसैगरी बदलिदो समय अनुरूप बदलिएका तालिम तथा शिक्षाका स्वरूप र सिकाइहरूले साकोस अभियानको मजबुतीकरणमा भूमिका खेलेका छन्। यस्तै मुलुकको साकोस अभियानको सीमापार सम्बन्धहरू सघन भएका छन्। नेप्सकुनको अन्तर्राष्ट्रिय उपस्थितिले अनुकरणीय पदचापहरू छोड्न सफल भएको छ। अब सदस्यहरूलाई उद्यमशीलतासँग जोड्ने मुख्य उद्यम सहकारीहरूको भएको छ। सदस्यहरूलाई आय आर्जन, सिप, प्रविधि र पुँजीसँग जोडेर उनीहरूको समृद्धिको आधार तयार गर्ने काममा साकोसहरू लागि परेका छन्। वित्तीय साक्षरता र समावेशितासँगै प्रविधि साक्षरतालाई सहकारी शिक्षाका कन्टेन्ट बनाइएका छन्, जसका लागि आवश्यक पूर्वाधार, परामर्श र विज्ञतासँग जोड्ने अगुवाई केन्द्रीय सङ्घको रूपमा नेप्सकुनले गरेको छ। 2080 साल पुसमा सम्पन्न 32औं वार्षिक साधारण सभाबाट निर्वाचित नेप्सकुनको नयाँ सञ्चालक समिति नयाँ उत्साहका साथ सदस्यहरूलाई सशक्त र सबल बनाउन अघि बढेको छ। सङ्घले यसै आर्थिक वर्षबाट छैठौँ रणनीतिक व्यावसायिक योजना मार्फत सदस्य सङ्घ संस्थाहरूसँगको सामिप्यतालाई सञ्जाल सहकारीको मूल लक्ष्य मार्फत थप कसिलो र बन्दिलो बनाउने अठोट लिएको छ। स्थापना दिवसको यस पुनित अवसरमा अभियानका अग्रदूतहरू, सरकार, विकास साझेदारहरू, अन्तर्राष्ट्रिय समुदाय र सदस्यहरूलाई साक्षी राखी मुलुकको विकास र समृद्धिको संवाहकको रूपमा आफूलाई अघि बढाउन सङ्घ यत्नरत रहने प्रतिबद्धता समेत व्यक्त गर्दछ।